काठमाडौँको एक सानो गाउँमा रमेश नामक एक किसान बस्थ्यो। उनले आफ्नो जीवनका दिनहरू खेतमा काम गरेर बिताउँथे। गाउँमा त्यो किसान अत्यन्तै मेहनती र इमान्दार मानिन्थ्यो, तर उसलाई कहिलेकाहीँ जीवनको कठिनाई र असुरक्षित भविष्यको चिन्ता पनि सताउँथ्यो। त्यसको कारण एक हो, रमेशका तीन सन्तान थिए, जसको भविष्य सुधार्नका लागि उसको मेहनतको भर पर्नु थियो। रमेशको एउटा ठूलो सपना थियो। उसले सोचेको थियो कि आफ्ना सन्तानलाई राम्रो शिक्षा दिनुहोस् र उनीहरूले भविष्यमा ठूलो कुरा गर्नुपर्छ। त्यो सपना साकार पार्नका लागि रमेशले हरेक दिनको कामलाई निकै ध्यानपूर्वक गर्दै थियो। बिहानपख खेतमा काम गर्दा सँगै दिउँसो रमेशले बोटबिरुवा सिँचाइ र माटो स्याहारमा ध्यान पुर्याउँथ्यो। साँझपख घर फर्केर उसले परिवारको लागि खाना पकाउँथ्यो र रात्रि निस्तेज तर हर्षित मनले आफ्ना सन्तानलाई शिक्षाका बारेमा कुरा गर्थ्यो। रमेशको ठूलो प्रयास भनेको आफ्ना सन्तानलाई शिक्षित गराउनु थियो। उसको ठूलो सन्तान सबिन कक्षा 10मा पढ्दै थियो। सबिनलाई पढ्न गाह्रो थियो। उसलाई गणित र विज्ञानमा कठिनाई थियो र बारम्बार असफलता भोगिरहेको थियो। तर रमेशले कहिल्यै हार मान्न सक्दैन भनेर उसका सन्तानलाई सम्झाउँदै मेहनत गर्न प्रोत्साहित गर्थ्यो। एक दिन सबिनको परीक्षा आयो र परिणाम आएपछि उसको मन खिन्न भयो। उसको परिणाम त निकै कमजोर थियो। उसलाई निराशाले घेरेको थियो। सबिनलाई लाग्थ्यो कि उसका सपनाहरू चुरिएका छन् र रमेशको सपना पूरा हुन नसक्ने देखिन्थ्यो। तर रमेशले हिम्मत नहार्ने निर्णय गर्यो। उसले सबिनलाई समेट्दै भने, पुस्तक र शिक्षा त केवल एक साधन हुन्। तिमीलाई निराश हुनुपर्ने कुनै कुरा छैन। तिमीले मेहनत गर्दा हार्नसम्मको सोच तिमीलाई आफैलाई जान्न र सुधार्न मद्दत पुर्याउँछ। रमेशको शब्दहरूले सबिनलाई नयाँ उत्साह र बल प्रदान गर्यो। सबिनले सोच्यो कि उसलाई अझ मेहनत गर्नुपर्छ। पढाइमा ध्यान केन्द्रित गर्न सबिनले नियमित तालिका बनाएर पढ्न थाले। रमेशको हर्षित समर्थन र आश्वासनले सबिनको आत्मबल बढायो। सबिनको आगामी परीक्षा नजिकिँदै थियो। यसपटक सबिनले अझ मेहनत गर्दै तयारी गर्यो। उसको अध्ययनको तालिका अत्यन्तै व्यवस्थित र नियमित थियो। रमेश पनि उसको समर्थनमा साथ दिन र उत्प्रेरित गर्न व्यस्त रहन्थ्यो। यसपटक सबिनको परिणाम अचम्मको थियो। उसको परिणाम राम्रो थियो र उसको सङ्घर्षको फलस्वरूप उसले प्रतिष्ठित विद्यालयमा भर्ना हुन सफल भयो। सबिनको सफलता मात्र रमेशको सपनाको पूरा भएन, तर यो कसम कसरी शिक्षाको मूल्य र मेहनतको महत्त्वलाई प्रकट गर्छ भन्ने कुराको प्रतीक पनि बन्यो। रमेशका अन्य दुई सन्तानले पनि यसबाट प्रेरणा लिएर राम्रो सफलता हासिल गर्न थाले। रमेशको परिवारको कठिन मेहनत र सङ्घर्षले भविष्यलाई उज्यालो बनायो। यो प्रेरणादायक कथा हामीलाई सिकाउँछ कि जीवनका कठिनाई र असफलतासँग लड्नुपर्छ र आफ्नो सपना पूरा गर्नका लागि निरन्तर सङ्घर्ष गर्नुपर्छ। यो सङ्घर्ष र मेहनतको प्रक्रिया नै हो जसले अन्ततः सफलता ल्याउँछ। रमेशको दृढ इच्छाशक्ति र उसको सन्तानको मेहनतले पुष्टि गर्यो कि कठिनाईको बीचमा पनि आशा र प्रयासले मन चाहेको लक्ष्य प्राप्त गर्न मद्दत पुर्याउँछ।